म गइहाल्छु, बस्नु नि। भन्ज्याङको मौसम यस्तो छ। फाइनली घर आइपुग्यो है, हामी चाहिँ घर आइपुग्यो। हेर्नु न मौसम चाहिँ यहाँ आम्मामा, यस्तो पुरै अँध्यारो छ मौसम। के छ तिमीहरू खबर? तिमीहरू पनि तातोमा बसिरहेछ त नि। के हो हाँ तिमीहरू च्वाचेहरू? सो हेलो नमस्ते गाइजहरू, के छ तपाईँको हालखबर? सायद सन्चै हुनुहुन्छ होला, हामी पनि सन्चै छौँ। आज चाहिँ हाम्रो यात्रा अब पौ भन्ज्याङ घरसम्मको हुन्छ। आन्टीहरूको घरदेखि रेडी भएर अब निस्किन लागेको। बाइकमा भारी पनि रेडी बनायो आन्टीले, के दिनुभयो यो यहाँनिर यत्रो पोका छ। अरू रेडी हुँदैछ आमा छोरा। यहाँदेखि उता चाहिँ गोप्रो सर्ट गर्नुपर्ने हुन्छ। आन्टीहरूको घरमा चाहिँ पसल पनि छ है, टक्कसँग सबै चिजहरू पाउँछ, खाद्यान्नदेखि लत्ता कपडासम्म। अहिले चाहिँ 8:30 हुन लागिसकेको छ हजुरहरू, हामी अब लाग्नुपर्ने हुन्छ। गएको आन्टी?
यसको खुट्टा झुन् त्यसरी नै मम्मीको खुट्टा माथि राख न।
घरि घरि जोडिन्छ, पालै पालो गर्दै यिनीहरू बस्छन् नि। लु बस्नु आन्टी, निशान्त नि गयो भनिदिनु।
ल।
ल फाइनली गाइजहरू यहाँदेखि लाग्यो, आन्टीहरूलाई बाई बाई गऱ्यो। कति बजी भयो फोन छ मनिषा तिम्रो? अनि निकाल्नु चाहिँ कति बेर लाग्छ र? बाइक पनि छोड्यो छोड। 8:18 हेरौँ, 8:18मा यहाँदेखि लाग्यो, अब कति बजी पुगिन्छ है। ल खेत गाउँ त अहिले पनि देखिँदैछ। बाई बाई, अब आफ्नो घर गाउँलाई बाई बाई गर्ने बेला आइसकेको छ हजुरहरू। अब अलिकति पछि आउने छौँ हामी। फाइनली लुदेनटार पनि आइपुग्यो, अब लाग्नुपर्ने हुन्छ। हो भाइ, अब लागेको उ त के गर्दैछौ? के गरेको यहाँ? ए खै तारा दाइ चाहिँ? ए ल गएको ल भाइ। होइन भाइ ढिलो हुन्छ ल। अँ यता चाहिँ पुरा हिलो हिलो रहेछ। यो भारीले पनि देब्रेतिर अलिक तानिरहेको छ क्या। बाँसबोटे पनि टेक्यो है। अब हामी चाहिँ पिचै पिच, अब घर पुगिन्जेल पिचो, कुनै कुनै ठाउँ मात्रै कति होइन र हाम्रो बाटो। ल बाँसबोटेलाई पनि बाई बाई गर्नुपर्ने हुन्छ। गाडीमा चाहिँ मान्छेहरू चाहिँ हेर्नु यति धेरै यता गाउरी चाहिँ जाँदो रहेछ कि आम्मा होला नि। अहिले चाहिँ आकाशे भन्ज्याङ पनि निस्किसक्यो हामी। यो बाटोतिर चाहिँ धेरै केयर गर्नु होला हजुरहरू। यहाँ निकै यस्तो ठाउँ छ कि आम्मा निकै गाह्रो छ क्या। त्यो खाल्डा बनाएको छ होइन, यो चाहिँ स्पिड कन्ट्रोल गर्नको लागि बनाएको होला सायद, तर निकै डेन्जर छ। ओ साथी पनि रहेछ त्यहाँ पछाडि। फाइनल्ली हामी डेरी बजार आइपुगेको। डेरी बजार, डेरी बजारको सिन खिच्दै खिच्दै फेमे खोलाको हालत अहिले यस्तो छ। ठाउँ त हुने रहेछ तल पनि। खोला एरिया आइसक्यो हजुरहरू हामी। फेमे खोलामा आइपुग्यो है। आम्मा, फेमे खोलाको हालत। पहिला यहाँतिर कता यहीँ कता कुमार अङ्कलको घरहरू थियो होला, सर्लक्क छैन अहिले। यस्तो छ खोला त। बाटो यहीँदेखि छ, ऊ माथि पनि तानेछ बाटो। आमा छोरा के गर्दैछ? छोरा चाहिँ अलिक बिरामी बिरामी यता यो साइडमा आउँदा जहिले। फिदिम बजार टेक्यो है हामी चाहिँ टक्कसँगले हजुरहरू। अब फिदिम बजारमा एकछिन घुम्नु यता यता गर्नु छ, डुल्नु छ, त्यसपछि तान्ने सुई राख्नु छ।
दाइहरू कहाँ झर्नु रहेछ? हेलो, सिधा हुन्छ? म गइहाल्छु, म गइहाल्छु, बक्नु नि। कहाँनिर रोकिबस्छ मुलाहरू। बाबा के छ? यहाँनिर चाहिँ अगाडिबाट नि यो मन्दिर के अरे यो मूर्तिको खिचौँ भनेर चाहिँ म बाइक फर्काइन्जेल भएँ। अब चाहिँ यहाँदेखि हामी लाग्यो प भन्ने तर्फ हजुरहरू। तर र म फाइनली 5 दिनपछि चाहिँ, हेलो ठेकदार साहब, 5 दिनपछि चाहिँ आफ्नो भन्दा पनि मनिषाको घर आइपुग्यो। मौसम चाहिँ यहाँको हेर्नु है कस्तो देखिरहेको छ, आम्मामा त्यो चिसो त्यस्तै लेक गाह्रो छ नि। भन्ज्याङ आयो है फाइनली। ब्रेक छैन मेरो बाइकको चाहिँ, ब्रेक नबनाए भएको छैन हौ। फाइनली घर आइपुग्यो। प भन्ज्याङको मौसमको कुरा गर्नु पर्दाखेरि चाहिँ यस्तो छ है, ब्रेक त आम्मामामामा छैन नि हौ मासला। थेट पछाडिको त यहाँ अगाडिको ब्रेकले थामिरहेछ। ल ल झर आमा छोरा, के हो यस्तो मौसम? ओहो घर आइपुगेपछि I I गर्न थाल्छ। के प भन्ज्याङको मौसम यस्तो छ। घर आइपुग्यो है, हामी चाहिँ घर आइपुग्यो। हेर्नु न मौसम चाहिँ यहाँको आम्मामामा यस्तो पुरै अँध्यारो छ मौसम, पुरै अँध्यारो नि हौ, केही खुल्ला भन्ने छँदै छैन, पुरै अँध्यारो छ यहाँको मौसम चाहिँ। उता बसेर चाहिँ अब यहाँनिर पुरै जाडो हुने भयो हजुरहरू होइन। 5 दिनपछि चाहिँ घर आइएको छ हामी। त्यही हो, यहाँतिर चाहिँ काङ्ग्रेसले जितेछ, अनि त्यही भएर काङ्ग्रेस पुरै काङ्ग्रेसको टोलीहरू पुरै उयो लाउनको लागि जाँदैछ। मौसम चाहिँ हेर्नु त नि थट। फाइनली हजुरहरू यो चाहिँ मलाई बुढीले गिफ्ट दिएको हेर्नु नि फिदिममा। यो चाहिँ मैले भिडियोतिर देखेको थिएँ, बुढी यस्तोमा झुन्डाएको थियो बाइकको यस्तोमा। यहाँतिर झुन्डाउनुपर्छ होला, यहाँतिर झुन्डाउँदा जोतिन्छ, यहाँतिर चाहिँ झुन्डाउनु पर्ला। घन्टी थट मलाई बालेन पार्टी भन्छ यार। घन्टी घन्टी किन चाहिँ ओम। ए बुढी कस्तो भयो, कस्तो भयो?
फक्रेछ 4-5 दिन
फुलहरू पनि फक्रेछ, धेरै पछि घर आउँदा खुसी लाग्छ। मनिषा कतिको गल्यो?
पुरै नि हौ।
अब चाहिँ हामी सुँगुरको व्यवस्था गर्नुपर्ने हुन्छ। सुँगुर के गर्दैछ कसो गर्छ हेरेर होइन, अनि चारोहरू तताएर अनि मात्रै आफ्नो खानाको लागि चाहिँ उयो गर्ने। फर्स्ट सुँगुरलाई कुखुरा पनि थुनिरहेछ, एकजना बोजूले हेर्दै हुनुहुन्थ्यो क्या हाम्रो सुँगुर कुखुराहरू चाहिँ के छ त चारो बोजूले अहिले बिहान दिने त हुनुपर्ने हो, के गर्नुभयो हेर्नु न हौ मौसम चाहिँ आम्मामा थट धेरै 5 दिन पछाडि घर आउँदा पनि अर्कै हुन्छ। चारो चाहिँ यहाँनिर यति बोजूले खोज्नु भएछ अनि यहाँ पकाइराख्नु भएको रहेछ। आम्मामा खतरा गरी गर्नुभएछ त नि। ल के छ तिम्रो खबर? मेरो पनि तातोमा बसिरहेछ त नि। के हो हाँ तिमीहरू च्वाचेहरू? हजुर आउनु यता काका, सुँगुर हेरौँ न, आउनु न काका। अब चारो सारोमा तताउनु पर्छ होला भनेको परेन रहेछ नि, बिहान आउनु भएको थिएछ नि बोजू। यस्तै छ हजुरहरू। ल